हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ मोडर्न टिभी र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
नेपालमा घटेका घटनाहरूको जानकारी, नयाँ नयाँ म्युजिक भिडियो, कमेडी भिडियो, चेतनामूलक वृत्तचित्र, नेपाली फिल्महरू सम्पूर्ण एउटै च्यानलमा हेर्न र मनोरञ्जन लिनको लागि हाम्रो मोडर्न टिभी सब्सक्राइब गर्न नभुल्नुहोला।
त्यो चाहिँ यो दरममा उमालेको कारण चाहिँ कस्तो भने हामीले हरेक खिर खावा मेवा मिष्टानदेखि लिएर हरेक 84 व्यञ्जनदेखि लिएर हामीले उहाँलाई बुझाउँदाखेरि पनि त्यो प्रेत आत्माले नमानेको कारणले 108 थरीको चाहिँ स्याउला जम्मा गरेर अनि त्यो दरमभित्र चाहिँ अब हामीले बिरामीलाई राखेर चाहिँ उमालेको हो। अनि उमाल्दाखेरि चाहिँ अनि प्रेत आत्माले बल्ल म छोड्छु भनेर चाहिँ बाचा खान्छ कि।
ए, जुन त्यो तातो पानी पनि हाल्नुहुन्छ होला नि, त्यसमा पानी पनि हाल्नुहुन्छ होला है?
पानीसहित हो,
त्यो पानीले चाहिँ त्यो बिमारीलाई असर गर्दैन, पोल्दैन?
गर्दैन हजुर, गर्दैन।
जस्तो मानौ अब त्यस्तो बिमारीहरू चाहिँ महिनामा कतिवटासम्म गर्नुहुन्छ? धेरै आउनुहुन्छ त्यस्तो बिमारी?
त्यस्तो बिरामी अब कहिले महिनाको एक जोडी, दुई जोडी, कहिले तिन जोडीसम्म आउँछ, तर त्यस्तो बिरामी चाहिँ धेरै आउँदैन।
त्यो प्रेत आत्मालाई तपाईँले बुझाउँछु भन्नुभयो, त्यो के के राख्नुहुन्छ अरे एकचोटि फेरि भनिदिनुहोस् न।
अब खिर खावा मेवा मिष्टानदेखि ऐना रुमाल चुरा पोते धागो ल्वाङ सुकुमेल अलैँची दालचिनी नरिवल छोकडादेखि देशी बदम काजुदेखि सेलरोटी बाबरदेखि जेरी सुवारी लट्टु पेँडा भर्बीदेखि लिएर हरेक 84 व्यञ्जन राखेको हुन्छ होइन। त्यति राख्दाखेरि पनि, त्यति राखेर मनाउँदा गुनाउँदाखेरि पनि उसले नछोड्ने भनेर कसम खाइसकेपछि अनि बल्ल बिरामीलाई चाहिँ त्यो दरमभित्र राखेर चाहिँ अनि हामीले चाहिँ उहाँ बिरामीलाई उसिन्छ, उसिनिसकेपछि बल्ल अनि त्यसपछि प्रेत आत्माले चाहिँ म छोड्छु कि छोड्छु भनेर बाचा कसम खान्छ। अनि त्यसपछि उसलाई बाचा कसम खुवाउनु लगाएर यो जिन्दगीमा अब सयौँ वर्षसम्म यो बिरामीलाई कहिले पनि नपिर्ने बाजा खाएर तिमी जाऊ भनेर भनिसकेपछि ऊ जान्छ।
कुनै कुनै धामी झाँक्रीले त अब त्यो प्रेत आत्मालाई चाहिँ जस्तो मानव बुझाउँदाखेरि चाहिँ त्यो कुखुरा काट्नुपर्छ, बोका काट्नुपर्छ, के के काट्नुपर्छ भन्दो रहेछ नि। अनि जुन तपाईँले मसान घाटमा लिएर गएर चाहिँ उपचार गर्दाखेरि त्यस्तो मसानले अब भूत प्रेतले नै माग्छन् भन्ने कुरा चाहिँ हामीले धामी झाँक्री मार्फतै सुनेका थियौँ होइन। जुन तपाईँले उपचार गर्दाखेरि चाहिँ त्यो भूत प्रेतले चाहिँ यो के अरे मांसाहारी चिज चाहिँ माग्दैन?
यो एकदम गलत हो। अब जस्तै भनौँ न, कुनै पनि बिमारी तपाईँ नै भनौँ, अब बिरामी परेर आइराखेको हुन्छ, झन् उल्टो तपाईँमाथि नै तपाईँको नाममा चाहिँ अब जस्तै तपाईँ दुःख भएर पीडा भएर एकदम बिरामी भएर आइराखेको व्यक्तिलाई तपाईँको नाममा चाहिँ अब बाख्रा चाहियो, कुखुरा चाहियो, खसी चाहियो, बोका चाहियो, राँगो चाहियो भनेर त्यो काटमार गर्नु नै सरासर एकदम गलत। एउटा त्यो उसको अब खाने पेसा होला होइन, नत्र भने त्यो प्रेत आत्माले कहिले पनि मलाई यस्तो भोग चाहियो, म यस्तो खान्छु उस्तो खान्छु कहिले पनि भनेको छैन।
ए, प्रेत आत्माले चाहिँ जस्तो मानौ त्यस्तो कुखुरा बोका चाहियो यस्तो बलि कहिले पनि माग्दैन। अब जस्तो कि अब प्रेत आत्माले माग्दैन भनेदेखि देउताले माग्छन् त?
माग्दैन, माग्दैन, देउताले पनि माग्दैन, प्रेत आत्माले पनि माग्दैन। त्यो गलत चलन हो,
अब जसरी अब भनौँ न अब माग्दैन भन्नुभयो होइन, माग्नु पर्ने त अब जस्तो प्रेत आत्माले नै हो, भगवान्ले त पक्कै पनि माग्दैन होला। तर दक्षिणकालीमा चाहिँ भागल गरेर त्यो कुखुरा बोकाहरू चढाउनुको कारण के हो? त्यसरी भागल गर्दाखेरि, त्यसरी काटमार गर्दाखेरि चाहिँ बिमारीहरू ठिक हुन्छन् भन्ने कुरा हामीले सुनेका थियौँ, यो कुरा सत्य हो?
यो एकदम गलत। तपाईँहरूको मिडिया मार्फत, तपाईँहरूको सोसल मिडिया मार्फत, यो मोडर्न च्यानल टिभी मार्फत म के भन्नु चाहन्छु भने कहिले पनि तपाईँको भगवान भएको ठाउँमा, देवी भएको ठाउँमा तपाईँको कहिले पनि भोग खाएको पनि छैन। तपाईँ हेर्नुहोस्, तपाईँको दक्षिण कालीमा जानुहोस्, पश्चिम मनोकामना माईमा जानुहोस्, त्यस्तै भोग दिने ठाउँमा जस्तै हामी पाथी भारा 3 दिन लगाएर चाहिँ गयो, तपाईँको पाथी देउताकै स्वयं थानमा चाहिँ कहीँ काटमार गरेको छैन, अलि पर राखेर जस्तै देवतालाई कुनै पनि रगतको छिटा नलाग्ने गरी, देवीहरूलाई रगतको छिटा नलाग्ने गरी चाहिँ धेरै पर चाहिँ तपाईँको भोग दिइराखेको हुन्छ। त्यो भोग भनेको एउटा तपाईँको सिकारीलाई दिने हो। त्यहाँ देवता स्वयंलाई चाहिँ भोग दिएर देवताको चाहिँ मूर्तिमा चाहिँ तपाईँको त्यो भोग कहीँ पनि खनाएको छैन। त्यो एकदम सरासर गलत। जहाँ चाहिँ तपाईँ कलङचौकीमा जानुहोस् होइन, दोलखा भीमसेनमा थानमा जानुहोस्, बाहिर नै पूजा गरिराखेको हुन्छ।
त्यो सिकारी भनेको चाहिँ कस्तो खालको यो सिकारी?
सिकारी भनेको चाहिँ एउटा कुकुर जस्तो, अब जस्तै भनौँ न हाम्रो यो घर चाहिँ अब एउटा बिल्डिङ बनायो, बनाइसकेपछि कुनै चोर आउला, डाका आउला, गुन्डा आउला भनेर कुकुर पालेको हुन्छ। त्यो कुकुरलाई सिकारीलाई दिने हो भोग भनेको चाहिँ। कहिले पनि देउताले देउताको थानमा प्रत्यक्ष तपाईँहरू मिडिया लाइनहरू गएर चाहिँ खिच्नुहोस् त, त्यहाँ देउताको थानमा कहिले पनि त्यो रगतको ऊ दिएको छैन, भोग दिएको छैन, त्यो गलत हो।
मैले प्रसङ्गलाई थोरै यो हाम्रो कुरा प्रसङ्गलाई थोरै म अन्त्यतिर मोड्न चाहन्छु झाँक्रीबा। जुन तपाईँले बुद्ध तामाङ्ग भनौँ न, अहिले अब संसारमा हुनुहुन्न, जबकि सुरुमा उहाँलाई पैसाको आवश्यकता पर्दाखेरि, केही रकमको आवश्यकता पर्दाखेरि चाहिँ कतैबाट सहयोग नआउँदाखेरि पहिलोचोटि तपाईँले बिरुवा रोप्नु भएको थियो, जुन गएर तपाईँले सहयोग गर्नुभएको थियो, केही रकमहरू तपाईँले दिनुभएको थियो।
हजुर
त्यसपछि चाहिँ धेरै अब सहयोग आउन थाले होइन।
हजुर,
सहयोग आउन थालिसकेपछि अब पैसाको कारणले हिजोका दिनमा चाहिँ बुद्ध तामाङ्ग पैसाको कारणले यो संसारमा नरहला, उपचार नहोला, त्यतिकै मरेर जाला भन्ने चाहिँ सबै नेपालीहरूले चाहिँ सोचिरहेका थिए। तर त्यो सोच हट्न पुग्यो। त्यसपछिका दिनबाट धेरै सहयोगहरू आउन थाल्यो। जुन दिन तपाईँले सहयोग गर्नुभयो त्यस दिनदेखि धेरै सहयोग आउन थाल्यो। तर पनि बुद्ध तामाङ्ग यो धरतीमा रहेन, अन्त्यमा आफ्नो शरीर त्यागेर जानुभयो। यो विषयलाई जुन म सुरुमै भन्छु तपाईँलाई, जुन मृत्युको खबर सुन्दाखेरि तपाईँलाई कस्तो महसुस भयो?
मलाई त एकदम हृदयदेखि आत्मा ग्लानि भयो। म एकदम भनौँ न बारम्बार यो बुद्ध बाबु कहाँ गएर जस्तै तपाईँहरूको मिडिया मार्फत पनि अनि त्यत्तिकै गएर पनि मैले भेट्थ्यो। उहाँ बाबुले जहिले पनि म अरू केही पनि भन्दिनँ, त्यो डाक्टरको लापरवाहीको कारणले मलाई यस्तो भएको हो, म यो देशको गरिब दुखी आशयलाई चाहिँ ठिक पार्ने म एउटा सच्चा नेपाली डक्टर बन्छु भन्ने चाहिँ उहाँको मन थियो। उहाँले पनि भन्नुभएको थियो बारम्बार त्यो बुद्ध बाबुले। अनि त्यही भएर मलाई धेरै नै भनौँ न यो बाबु चाहिँ अहिले स्वर्गारोहण भनौँ न स्वर्गलोक हुनुभयो, हाम्रो यो देशमा रहनु भएन होइन। तर किन हो त भन्दा हाम्रो नेपालको राज्यको यो लाइसेन्सवाला डक्टरहरूको चाहिँ धेरै गलत छ, धेरै चिजमा चाहिँ गलत छ। त्यही भएर म डक्टरहरूले पनि के तपाईँहरूले सकेसम्म जुनियरलाई अगाडि नलगाएन तपाईँहरू सिनियर डक्टरहरू पनि अगाडि लागेर यो भनौँ न बिरामीहरू ठिक हुन्छ कि हुँदैन भनेर उहाँहरूले अवलोकन गरिदिएको भए, उहाँहरूले चाहिँ राम्रोसँग हेरिदिएको भए अहिले बुद्ध बाबु चाहिँ यसरी बित्ने थिएन।
अब जस्तोबाट पहिलो सुरुमा त गल्ती गरेका हाम्रो नजरमा छर्लङ्गै छ, नोबेल हस्पिटलका डक्टरले गल्ती गर्नुभएको थियो होइन, र त्यसपछि आएर टिचिङ हस्पिटलका डक्टरले गल्ती गर्नुभएको थियो। अझै त्योभन्दा पनि धेरै घटनाहरू घटिरहेका छन् अहिले ओम हस्पिटलमा पनि होइन। यो हस्पिटलले जुन गल्ती गरेको कुरामा चाहिँ तपाईँ कुन रूपले लिनुहुन्छ?
त्यही त मैले अघि नै भन्यो, उहाँहरूको सानो लापरवाहीको कारणले अहिले हजारौँ बुद्ध भाइ जस्तो मानिसहरू चाहिँ बितिराखेको छ होइन। के अरे लाइसेन्स प्राप्त भयो भन्दैमा चाहिँ लापरवाही नगर्नु होइन। सकेसम्म दुःख पीडा आशयमा परेको दुखी के हो, गरिब के हो, सुखी के हो, धनी के हो नभनिकन सबैलाई एउटै बराबर उहाँहरूको बिरामी भनेको चाहिँ उहाँहरूको भगवान हो होइन। भगवान सम्झेर उहाँहरूले चाहिँ जुनै पनि जस्तो सुकै बिरामी आए पनि एकदम राम्रोसँग सिनियर एकदम जान्ने डक्टरले चाहिँ एकदम क्लियर रूपले चाहिँ हरेक नेपाली बिरामीहरूलाई चाहिँ उहाँहरूले उपचार गरिदिनु होला भन्नु चाहिँ म चाहन्छु।
तपाईँलाई के लाग्छ यो जुन हस्पिटलहरूमा चाहिँ कति पर्सेन्ट चाहिँ सिकारु डक्टरहरू छन् र कति पर्सेन्ट जुन सिनियर डक्टरहरू छन् जस्तो लाग्छ?
अब डक्टर त 75% चाहिँ तपाईँको भनौँ न जुनियर सिकारु डक्टरहरू हुन्छ, 25% मात्रै तपाईँको सत्य डक्टर हुन्छ, तपाईँ जान्ने डक्टर हुन्छ।
अब तपाईँ अहिले जुन यत्रो उमेर हुनुभयो होइन, डक्टरकोमा त पक्कै पनि जानुभएको होला, अहिलेसम्म तपाईँलाई यस्तो जस्तो मानव सिकारु डक्टरहरू आएर उपचार गरेको यस्तो केही कुराहरू भोग्नु भएको छ कि छैन अहिलेसम्म तपाईँले?
अब म चाहिँ अहिलेसम्म भनौँ न अब भगवान्को कृपाले आजसम्म मैले त्यति साह्रो डक्टर कहाँ गएको छैन, तर मैले चाहिँ भोग्नु परेको छैन।
अब जुन यो अब जस्तो मानव डक्टरको लापरवाहीहरू छन्, डक्टर अब लाइसेन्स पाएका जुन तपाईँले भन्नुभयो अब लाइसेन्स पाएर जथाभावी नगर्नु होइन, अब तपाईँले के लाग्छ 100% उनीहरूको अब यसरी अब जुन गल्ती गरिरहेका छन् अब हस्पिटलका डक्टरहरूले, उहाँहरूको लाइसेन्स 100% पाएकै होला जस्तो लाग्छ तपाईँलाई?
खोइ अब कुनैलाई पाएको होला, कुनै नपाएको होला, तर त्यही भएर त मैले हाम्रो यो राज्यलाई, नेपालको सरकारलाई मैले बारम्बार भन्ने गरेको छ। उहाँहरूले पनि अब भनौँ न पैसा कमाउनुको लागि हरेक हस्पिटलहरू च्याउसरी खोलेको छ होइन। त्यो हस्पिटलमा चाहिँ उहाँहरूले चाहिँ नेपालको राज्यहरूले, सरकारहरूले, प्रशासनहरूले चाहिँ पुरै अनुगमन गरेर ठिक छ कि छैन, प्रत्येक डाक्टरहरूलाई चाहिँ लाइसेन्स प्राप्त भएको छ कि छैन भनेर उहाँहरूले पनि अवलोकन गरिदिनु भएको भए म धेरै आभारी हुन्थ्यो।
अब नेपालमा त अब अहिले हेर्दाखेरि छर्लङ्गै छ कि नेपालमा जुन प्रधानमन्त्रीहरू छन्, जुन नेताहरू छन्, उनीहरूको त केही काम छ जस्तो हामीलाई लाग्दैन। हेर्दाखेरि कुनै पनि कुरा जनतालाई सुविधा केही पनि पाएका पनि छैनन् र दिएका पनि छैनन्। आफ्नो पेट भर्ने र 5 वर्षसम्म कसरी चाहिँ कमाउने र 5 वर्षसम्म चाहिँ पैसा कसरी चाहिँ लुकाउने, धन सम्पत्ति चाहिँ कसरी बढाउने भन्ने मात्र छन्। तपाईँको सोचाइमा के लाग्छ, नेपालमा राजा आउनुपर्छ? अब जस्तो मानौ अहिले अब राजावादीहरू पनि धेरै अब छन् होइन, राजा आउनुपर्छ भन्ने मागहरू पनि भइरहेका छन्। तपाईँलाई के लाग्छ, राजा आउनुपर्छ या अरू?
सकेसम्म राजा महाराजा आए पनि केही हुनेवाला छैन। जस्तै अब यो मेमोरी नै खराब भइसकेको बुढो सरकार जस्तै भनौँ न अब नेताहरू आएर केही हुनेवाला छैन। हरेक पार्टीमा चाहिँ युवा नेताहरू छ। मेरो माग चाहिँ बारम्बार म के भन्छु भने हरेक युवा नेताहरू छ, एकदम देशमा सुशासन ल्याउँछु, देशमा भ्रष्टाचार मौलाउनु दिन्न, देशमा चाहिँ अब जस्तै भनौँ न अब कहाँ कहाँ अब सडकहरू बिग्रेको छ, कहाँ कहाँ निर्माण भएको छैन, कहाँ कहाँ के के भएको छ, त्यस्तो चाहिँ अब हामी चाहिँ निमान्य पार्छु। अब जस्तै भनौँ न बर्डरमा चाहिँ अब जस्तै भनौँ न इन्डियाको बर्डरदेखि नेपालीको बर्डरमा चाहिँ तपाईँको भ्रष्टाचारी भइरहेका छ, त्यस्तोहरू मौलाउनु दिन्न। जस्तै हाम्रो सीमा क्षेत्रहरू ओखरेको छ भारतले, त्यसलाई चाहिँ अब हामी चाहिँ यो सीमा चाहिँ ओखर्नु दिन्न भन्ने नेताहरू एकदम जुझारु रूपले लागि परेको एकदम युवा नेताहरू छ। जुनै पार्टीले पनि बुझेर सकेसम्म युवा नेताहरूलाई ल्यायो भने धेरै देश बन्छ। म चाहिँ ठोकुवा साथ भन्छु।
हामीले कसरी विश्वास गर्ने? जुन बेलामा अब जो सुकै नेताहरू आए तापनि पहिला सुरुमा त भोट माग्ने बेलामा म यसो गर्छु उसो गर्छु, देशको लागि केही गर्छु, जनताको लागि केही गर्छु होइन, जनतालाई सुविधा दिन्छु होइन, यो के अरे वृद्ध भत्तादेखि लिएर सबै बढाउँछु, देशलाई चाहिँ यस्तो ठाउँमा पुर्याउँछु भनेर सबैजना त आएकै हुन्छन् भोट माग्नको लागि। तर भोलिका दिनमा चाहिँ त्यहाँबाट केही पनि देखिँदैन, सबैले भ्रष्टाचार गरिरहेका हुन्छन्। र युवा नेता तपाईँले भन्नुभयो, त्यो युवा नेतामाथि पनि सुरुमा त बोलि नै हाल्छन्। हामीले कसरी विश्वास गर्ने, यसको विषयमा भनिदिनुहोस्।
यस्तो हो मेन कुरा ठिक छ। अब युवा नेताले पनि गर्नु सक्दैन भने के हो त, एउटा समीक्षा गरौँ। नारी त राखेर हुन्छ कि के गरेर हुन्छ कि, कुन चाहिँ नेताले चाहिँ देशमा राम्रो गर्दो रहेछ, कुन चाहिँ नेता कुन चाहिँ पार्टीको चाहिँ नेताले युवा नेताहरूले राम्रो गर्ने रहेछ, यो चिजमा चाहिँ हामीले बुझ्नुपर्छ। होइन भने अब देशमा त जुनै पार्टी आए पनि खालि भ्रष्टाचार मात्रै गरेको छ, खालि पैसा पुस्तौँ पुस्तौँ सातौँ पुस्तौँसम्म पैसा कमाइराखेको छ। कसरी चाहिँ दुखी आशय पीडामा परेकोहरूलाई कसरी हेरौँ, देशमा विकास ठाउँ ठाउँमा भएको छ कि छैन, त्यो अवलोकन पैदलीले हेरेर गर्नु सक्ने युवा नेतालाई चाहिँ छानेर चाहिँ चुनेर चाहिँ भोट दिनुपर्छ नेपाली जनताले पनि, अनि मात्रै नेपालमा विकास हुन्छ। होइन भने जतिसुकै जे भने पनि, जस्तो सुकै राजा आए पनि, महाराजा आए पनि, नेता आए पनि, जस्तै ऊ राष्ट्र भनौँ न राष्ट्र राजनेताहरू आए पनि देशमा विकास हुनेवाला चाहिँ छैन।
गुरु, म फेरि थोरै प्रसङ्गलाई फेरि मोड्न चाहन्छु। अब जस्तो मानव हस्पिटलमा त धेरै अब बिमारीहरू मर्ने गरेका छन् होइन, जस्तो उपचारको क्रममा उपचार गर्न जाँदाखेरि धेरै बिमारीहरूको त्यो हालत हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। तपाईँले उपचार गर्दाखेरि चाहिँ कुनै त्यस्तो बिमारीको घटना घट्न पुगेको छ या छैन अहिलेसम्म?
अब आजसम्म चाहिँ मैले गरेको उपचार चाहिँ अब घटना घट्नु पुगेको छैन होइन। केही काल कदुङ्गल अब हुनु सक्ला होइन, गल्ती मान्छेबाटै हो गल्ती गर्ने होइन। अब यति कसैलाई भनौँ न मैले उपचार गर्दा गर्दै कुनै बिरामीलाई असर परेको छ भने, कुनै त्यस्तै बिरामीहरूलाई केही दुःख पीडामा परेको छ भने म तपाईँहरूको मोडर्न टिभी मार्फत चाहिँ च्यानल मार्फत म के भन्नु चाहन्छु भने उहाँहरूलाई धेरै धेरै म क्षमा याचना गर्नु चाहन्छु।
जुन तपाईँलाई देश विदेशदेखि हेरेर बस्नुभएका र हाम्रो मोडर्न टिभी हेरेर बस्नुभएका जुन दर्शकबिनहरूलाई र बिमारीहरू हुनुहुन्छ भनेदेखि उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
म उहाँहरूलाई यो मोडर्न च्यानल टिभी हेरिराख्नुभएका मेरा भक्तजनहरूलाई यति तपाईँहरू दुःख पीडामा परेर यो भनौँ न मोडर्न टिभी हेरिराख्नु भएको छ भने मेरो सम्पर्क नम्बर 9841450790, 9841450790, 9818096872, 9818096872मा सम्पर्क गर्नु सक्नुहुनेछ। जोरपाटी ओह्रालो वृषान्त तरकारी होलसेल बजार छेउमा आएर कल गर्नु सक्नुहुनेछ। धन्यवाद।